सबैलाई नमस्कार।
आज म तपाईहरूमाझ कर्कलोबाट मस्याैरा बनाउँदा गरिएका महत्त्वपूर्ण दृश्यहरू देखाउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरेर प्रेरक प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। मस्याैरा बनाउँदा प्राय कर्कलो प्रयोग गरिन्छ। बारीबाट कर्कलो ल्याई राम्रोसँग सफा गरी डाँठलाई सुकाउनुहोस्। मस्याैरामा मुख्यतः मासको पिठो प्रयोग गर्नु उत्तम मानिन्छ। सिमीको पिठोबाट तयार गरेका मस्याैरा पनि स्वादिष्ट हुन्छन्। मास सिमी नभएमा अन्य गेडागुडीको पिठोबाट पनि मस्याैरा बनाउन सकिन्छ। मास सिमी जस्ता खाद्यवस्तुलाई मसिनो गरी पिसेर मस्याैरा बनाउँदा बढी स्वादिष्ट र राम्रा हुन्छन्। बागलुङको बलेवातिर मस्याैरा बनाउँदा पिठोलाई गाईबस्तुको मोहीमा राम्रोसँग मलेर त्यसमा मसिनो गरी काटिएको कर्कलोलाई पिठो सबैतिर पुग्ने गरी माड्नु पर्दछ, जसमा हल्का मसला बेसार पनि मिसावट गर्दै राम्रो स्वादिष्ट बनाउन सकिन्छ।
चना, मास र सिमीको यो पिठोलाई
गाउँले भाषामा 3-4 घाम अर्थात् 3-4 दिन सुकाएर स्टोर गर्दा मस्याैरालाई राम्रो मानिन्छ। यसरी तयार भएका मस्याैरासँग मुख्यतः आलु, पिँडालु, चिप्ले भेन्डी जस्ता तरकारीलाई सहायक बनाई मिसाउँदा मस्याैरा थप स्वादिष्ट बन्दछ।
यो मोही।
श्रावण 20 देखि आश्विन मसान्तसम्मको समय मस्याैरा बनाउने उत्तम मानिन्छ। मस्याैरालाई सुक्खा र घमाइलो ठाउँमा राख्न उत्तम मानिन्छ। मस्याैरा बनाउन पर्याप्त समय हुनेले राम्रोसँग मिसावट गरिएको कर्कलो र पिठोलाई ठुलो अमलाका गेडा साइजमा डल्लो पारी मस्याैरा बनाउँदा राम्रो हुन्छ। समय कम हुनाले डल्ला नपारी बिस्कुन सुकाए झैँ फिजारेर एकैछिनमा घाममा सुकाउन सकिन्छ।